खोपासीको पुलमा रहेको छु। यहाँबाट चाहिँ बाटो बन्ने काम चाहिँ सुरु हुनेछ, हामी हेर्न सक्छौँ। अहिले यसको लागि चाहिँ तीव्र गतिमा चाहिँ काम सुरु भइसकेको छ। हामी हेर्न सक्छौँ एक दिनमै यति धेरै काम चाहिँ भइसकेको छ। यहाँसम्म हुन्छ। यो रोडबाट ठ्याक्क 2 मिटर छोडिन्छ र 5 मिटर ढलान हुन्छ। यहाँ चाहिँ ग्रिनरी भनेको चाहिँ बिचमा सूर्य विनायकमा जस्तै बिरुवाहरू रोप्ने चाहिँ बिचमा छोडिन्छ र यता पनि ढलान हुन्छ र यताबाट 2 मिटर चाहिँ मान्छे हिँड्नको लागि चाहिँ पैदल मार्ग चाहिँ निर्माण हुनेछ। सुरुवातको बजेटबाट चाहिँ यहाँसम्म चाहिँ हाम्रो ढलान हुन्छ। ओराजु नमस्कार है।
नमस्कार।
यो पनौती खोपासीको बाटो चाहिँ निर्माण हुन लागेको छ, यस विषयमा चाहिँ तपाईँको कुराहरू राखिदिनु।
यो हाम्रो धेरै करिब 70 वर्ष अगाडि यो खनिएको निर्माण गरिएको बाटो हो र यो बिचबिचमा पिच भयो भन्ने पनि सुन्यो, कागजमा पिच छ भन्ने पनि सुन्यो, तर यो बाटो महत्त्वविहीन यसलाई बनाइयो। यो चाहिँ हाम्रो राष्ट्रिय राजमार्गको बाटो हो। यसले गर्दाखेरि यो धेरै हाम्रो नेतृत्वहरूले पनि धेरै कोसिस गर्दा गर्दै बल्ल यसको समय आयो। समय आएपछि अब यो अहिले बन्छ र म सम्पूर्ण यो पनौतीवासी अथवा हाम्रो यो भेगमा हिँड्ने व्यक्तिहरूलाई के निवेदन गर्न चाहन्छु भने अहिले 750 मिटर बाटो मात्र बने पनि कन्टिन्यू फेरि तत्काल अरू बाटो पनि ऊ हुन्छ र यसले गर्दाखेरि यो बाटो अधुरो हुने छैन। तपाईँहरू कोही पनि भ्रममा नपर्नु होला। यति जाबो हुन लाग्यो भनेर धेरैले मलाई कुरा पनि सुनाउनु भयो, फोन गर्नुभयो। यो एउटा चाहिँ नेगेटिभ कुराहरू नगरिदिनु होला। यो ढलान बाटो यो सिद्धिने बित्तिकै फेरि खोपासीसम्म अर्को बाटो हुन्छ र अर्को चरणको चाहिँ हाम्रो क्लब घरसम्म वडा नम्बर 10 को अन्तिम सलामधुप कलम पाटीखर्कसम्म यो बाटो बन्छ। यसमा ढुक्क हुँदा हुन्छ। र म विशेष गरेर यो अहिले काम गर्ने हाम्रो कन्ट्र्याक्ट भाइहरूलाई पनि यथाशीघ्र चाँडै यसलाई चाहिँ मजबुतसँग इन्जिनियर साहब पनि यहीँ हुनुहुन्छ र यसलाई राम्रो बाटो एउटा चाहिँ नमुनाको बाटो बनाइदिनु हुन पनि म अनुरोध गर्छु। सबै नेतृत्ववर्गलाई पनि म धन्यवाद दिन चाहन्छु जसले यो बाटोको लागि चासो राखेर बजेटको व्यवस्था गरिदिनु भयो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यति हो मेरो कुरा।
हस् त, धन्यवाद।
धन्यवाद।